यो चाहिँ ढुङ्गा बोक्ने, ढुङ्गा बोक्दैन। आज अलिक ढिलो पनि भइसक्यो। कमली अझै आइपुगेन। ए फुचेसँग आउनु के नाम पनि बिर्सिहाल्यो, त्यो फुल ल्याइदिनु नि राति आएर हेरेको। ओ निकाल न कुट्टे कोदालो चौ के गैँतीहरू तल निकाल त खन्नुलाई छिटो गरेर।
मैले खोज्ने के लगेँ।
ल हजुर ल ल, यो चाहिँ धरान 8को हाम्रो चेलीले ल्याइदिनु भएको, हिजो ल्याइदिनु भएको फुल। हामी चाहिँ श्रमदानमा थियौँ र उहाँले यहाँ ल्याएर छोड्नु भएछ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो नेपाली चेलीहरू, धराने चेलीहरूले मिहिनेत गरेर एकदमै उहाँले चाहिँ आफ्नो मनैभित्रबाट लडेछ। यो कसरी लडे हावाले होला। 30 प्रजातिको चिज ल्याइदिनु भएको यसरी अब फुल्न सुरु गरेको छ यहाँ। धन्यवाद छ उहाँलाई। यहाँ धेरै जातिको त्यहाँ बाँची पनि राखेको। ल मनकारी मान्छेलाई धन्यवाद छ। ल उहाँ बिहानै देउरालीबाट आइसक्नुभयो घुम्नलाई। ल उहाँ देउरालीबाट यसरी घुम्नुहुन्छ, अलिक अस्वस्थ हुनुहुन्छ, हिँड्नै पर्ने उहाँलाई, त्यही भएर घुम्दै ज्येष्ठ नागरिक पार्कमा एक्सर्साइज गर्नुहुन्छ। अनि आज चाहिँ यहाँ पहिलोचोटि आउनुभएछ, यता हेर्दै हुनुहुन्छ उहाँले। यहाँ अलि राम्रो बनिसकेको छैन, बनिसकेपछि सधैँका लागि सबैका लागि हुने लाग्छ मलाई। यो फुलमा एकचोटि पानी लगाइदिनु न तपाईँले। लु त्यो पन्जा हाम्रो हो, फुलमा एकचोटि पानी लगाइदिनु त मजाले छम्केर। यो पहेँलो चाहिँ एकचोटि उतै राख्नु न, दुइटै धोएको हो यो पहेँलो चाहिँ उता राख्नु ल, अनि पानी हालिदिनु। उहाँ भर्खर आइपुग्नु। गौरी चाहिँ कहाँ गएको फेरि? यहाँ माथि आइज, यहाँ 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 यहाँ।
सामान लिन आएको। ढुङ्गा यहाँको ल्याउँदा हुन्छ।
हुन्छ ल्याउ न, ल्याऊ सट्टासट ल्याउ न। अँ ल्याइदेऊ त्यहाँ।
यहाँ उनीहरू दुई बहिनीले लिएर लिनु आएको नि त।
यिनीहरू पनि लगिदेऊ, यिनीहरू।
सामान लिने हातले त कोतर्नु।
हो त नि,
टाउको मात्रै बनाउला दिनुभएको नि।
मजाले खन्नुपर्छ नानी त्यहाँ। ल कान्छा के गर्न आएको? तेरो स्कुल लाग्छ लाग्दैन कान्छा? यता स्कुल लाग्छ लाग्दैन अहिले? कहाँ गएको त? अहिले भात छ होला अहिलेको अप्सराले राम्ररीले। हो यो काटेर उयो झारुखाले त्यो दत्रुङको डाँडाहरू सबै सम्याउने ल, उँधो दम्के बनाउने ल।
यो पनि त्यसो झार्नु पर्यो र।
अँ यो अलिअलि तानेर मिलाउने, यो थाहा छ त तपाईँलाई मिलाउने कुरा।
दादालाई ननिको
ल यहाँ
त्यत्तिकै।
ल उहाँहरू चाहिँ कन्टिन्यू गर्दै हुनुहुन्छ। ल हिजो हाम्रो बिदा थियो श्रमको, तर श्रममा जान पाइएन। म पैसा लिन गएँ, त्यहाँदेखि मेरो काममा लागेँ। पैसा पनि होइन, चेक लिन गएँ। आज चाहिँ ब्याङ्क जाने हामी गयौँ न। हिजो सङ्गीता रिसाइरहेको थियो, कमली त झन् यतै थियो, मैले छोडेर गएको।
म त 10 बजे दुई ठाउँको मोहन सर र सन्जु म्यामले पठाएको पैसा रिसिभ गरेर त्यहाँदेखि आइहालेँ। हिजो खट्नै पाइएन। कता गयो त्यो फुच्चे नआउने रहेछ क्या आज? ए पन्जा छोड्नु भएको थियो दिदी? ए ल
माथि नै पुगेछ।
ल
जान्छ अहिले 9:30 बजी
पाँचजना सर।
यसलाई त एनजीलाई लाग्यो भने
औ कुन ठुलो मम्मीलाई बोलाएको हौ?
भन्यो। खै के भन्नु त्यो
त्यो झ्यासलाई अलि उता पल्टाएर त्यहाँ अलि गहिरो छ भने त्यहाँ नि लाउनु है।
सुतेको थिएन रहेछ नि
लाइटर कसले बोकेको छैन?
हजुर अँ
अरू आउँदैन अर्को भाइ चाहिँ
अर्को बाइक हो नि त, तिमीहरूले के भनेर पठायौ? म थिइनँ शुक्रबार।
होइन, शनिबार छुट्टी, आइतबार हुन्छ।
को हो नि त तिमीहरू बाजेर नआएको हो कि?
सरिता र दुईजना बाजेर होला।
के गरेर मैले
फेरि साँच्चैकै कुरा गरिहाल है गौरीले, फेरि अब काल
बाजेको होइन हौ, कहाँ बाजेको?
बाजेको छैन हौ,
त्यसलाई बाजेको भन्छ गौरी।
जिस्किएको मात्र। ए देखेँ देखेँ, छोरा आएको रहेछ, म त देख्दिनँ नि त अनि। ए छोरा आएछ दिदीको छेउमा। अनि म देखिनँ रहेछु, बल्ल बल्ल देखेँ नि।
ए मामा यता त हेर्नु।
ल हौ ल,
देखेन भनेर त
हो त्यो यो हो, तिनीहरू सबै निकाल्नु न। यो पनि तान्नुपर्छ है, तान्नेसम्म ढुङ्गा। हाम्रो चेलीले ल्याइदिएको पानी लाउँछ। त्यो त घडी पनि ल्याइदिएछ। यो त यहीँ ल्याइदिनु भनेर उहाँले तयार गरेको छ हौ, सबै हेर्नु न।
यो त्यति माटो छैन, मरिजान्छ, रोपिहाल्न पायो। त्यति माटो थपेर गर्नु
माटो थपिदिनु पऱ्यो नि त, यसलाई स्याहार्नु न। लु तपाईँ उहाँ चाहिँ अब माली हिजो ल्याइदिएको चेलीले ल्याइदिएको फुलहरूलाई पानी लाउने, माटो थप्ने के उहाँले गर्नुहुन्छ। ल तपाईँले गर्नु ल यहाँ यतै। अनि अहिले के छ ऊ स्टिम लिएर खाने? स्टिम लिएर खानु, एकछिन खाजासँग खाउँ न त, चारवटा लिएर पुग्छ हामीलाई।
नहुने कुरा नगर।
खानुपर्छ नि, पढाइदिएको पैसा छ के त नि। ए हेर त कहाँ चाहिँ फुल ल्याइदिएकै छ। माटो थपिदिनु ल आन्टी, यहाँ मलमल भएको माटो थपिदिनु।
गेले।
उहाँ माथि सुपारी पनि छ है माथिपट्टि, त्यो पिपलमा पनि हालिदिनु पानी, रोप्नुपर्छ बिस्तारै। ल
ए मामा त
कहाँ राख्ने, अलिक सुरक्षित ठाउँमा पनि राखिदिनु नि बरु।
गेले गेले।
त्यो फुल कतापट्टि राख्नु, जो यो तल्लोपट्टितिर कता कहाँ ठ्याक्क राख्नु त मिलाएर, अलि घामले नभेट्ने गरी ल्याएर। ल यता होइन, यतापट्टि पनि राख्नुपर्छ, यता मान्छेले पनि देख्ने गरी। यो पञ्चबहादुरको बुढोको उयो यो यसको छेउमा भित्र राखिदिउँ होला हौ, ऊ त्यो बोर्ड उठाएको छेउमा। अनि यस्तो उसले नै तक्तीले नै गर्ने। ल पानी लगाइसक्यो, त्यो स्याहार्नु त तपाईँ। लु ढुङ्गेकला पार्क हजुरलाई यहाँ छ। आज हामी यो काम गरेको कुराहरू हामी राख्छौँ। ल फुच्चे आएन त आज नि, फुच्चे आएन आज, फुच्चे डाका आएन। तपाईँले कराउनु भएछ। यो इँटा उता फाल्दैन। यो हिँड्दै यो ढुङ्गा कसरी पल्टिन्छ हौ? म त यो अचम्म लाग्छ, यो ढुङ्गा के कताबाट फालेको हो कि पल्टेकै हो?
पल्ट्यो होला नि अन्त के हुन्छ।
काँडासँगको मान्छे छ क्या खुट्टा, काँडासँगको खुट्टा।
अलि यो यस्तोले खन्न अप्ठ्यारो भयो भने घरमा छ भने कुटे पनि लिएर आउनुपर्छ है।
घरमा त यत्रो न यस्तै भुतेको सानो
यो बाख्रा सबै क्लियर गर्ने यिनीहरू, यो सबै यो यिनीहरूमा ढुङ्गा राख्नु हुँदैन अब। ल
मामा
हजुर यता ल्याउनुहोस्, तपाईँलाई सबै थाहा छ कसको पन्जा भनेर, गनाएर चिन्छ कि अहिले डाकाले।
के भन्नुभयो? के भन्नुभयो?
तपाईँ पागल पागल डाका
खोजेको
होइन, नि कहाँ खोज्ने तपाईँलाई घिउ पो खोजेको त। आया हौ आया हौ, त्यसैमा मारो हो।
खोजेको अरे।
निउ खोजेको भन्नुहुन्छ हो।
अर्को एउटा बेलुका लिएर कान्छ पराउनु आन्टी यहाँ यहाँ राख्नु, यहाँ राखेर अनि त्यो काठ छ नि
बाटो खुसी खाएर बसेको।
साइले सुतेको सुतेको उठाउने कोही छैन।
उठाउनु कोही छैन। दिदीहरू क्या मम्मी बहिनी।
बेलुका
पाइप पुर्नु। हजुर। खोइ किला होला, किला किला। एक मिटर पाइप पुगेको कति रुपियाँ अरे?
100 रुपियाँ।
100 रुपियाँ लिन्छ अरे क्या। अनि दिनमा त कति मिटर पुरिन्छ?
2000 2500 दिएछ
अनि 25 मिटर जति
अब धेरै माथि नलगा, छोडिदियो, त्यो अग्लो हुन्छ कि यता लगा न, यता यहाँ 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 त्यस्तो नलगा त्यो त।
गऱ्यो भने त अनि 100 आइहाल्छ।
अनि ढुङ्गा लाउनु पर्दैन छोली नि। ए मान्छेको बुद्धि त छोरी अग्लो भइसक्यो।
म मिलाउँदैछु त अनि।
यता लगाऊ, उता लगा, अनि सुहाउँछ तल माथि। लु यत्रो हाइट बनाइदिनु ढुङ्गा उ गरिहाल्छ अनि माथि माथि चढिहाल्छ पानी।
खै यत्रो यत्रो त खै त्यत्रो ढुङ्गा यहीँ छ। उमेशपुर लगाउनु त।
भागो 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 भागो।
आउँछ
त्यो यहाँ मिल्दैन अहिले।
यसलाई क्या पुरै त्यो कालो अलिक मोटो खालको प्लास्टिक ओछ्याएर ढुङ्गा लाउँदा चाहिँ झार पाउँदैन थियो होला है। त्यसरी कालो प्लास्टिक ओछ्यायो अनि त्यो माथि यो ढुङ्गा सोलिङ गर्दा चाहिँ झार पाउँदैन थियो होला है।
भित्र
अँ
यसलाई मस्केपछि त फेरि कसलाई
पलाइहाल्यो।
त्यो ढुङ्गा त तर अहिले सोर्नु पर्दैन।
फोन आयो कसको? ए म भन्दै थिएँ।
पैसा लिनु बोलाउनु फोन
फोन आयो त। फोन आयो क्या
कहाँ छ त?
यहाँ।
मारेर के को त? ए हाम्रो मानेको भाइ खै यो कुमारले के गरेको गर्ने? मैले राति हेरेँ, आज कि अस्ति अस्पताल आइरहेको थिएँ कि त्यो कुमारलाई भेट्दा चाहिँ त्यो त हेर्नु अन्त किन पुरेर गर्नुपर्छ। त्यो मान्छे एकदमै महाको खतम छ हौ, त्यो मान्छेको नियतै राम्रो छैन क्या मान्छेको। अँ तपाईँले भन्नु कि यो के गर्नु भएको पनि भन्नु, म पनि भन्छु ल। ल यता पनि लेख्नु खोइ यता हिजो माटो बोकाउँदा।
सानो।
चाहिँ चक्लेटै नदिखाएको तिमीहरू।
पैसा भएको मान्छेले भनेको हो नि त।
पखा त तिमीहरूलाई चाहिँ पैसा चाहिएको, हामीले पैसा दिँदैन भनेर नदिएको हो। ममा पर्दैन अब। अघि चाहिँ माग्छ मागेर त
यो सुटीहरूले पैसा दिँदैन भनेर हो नि त।
तिमीहरूलाई।
म चाहिँ मम्मी चाहिँ
केटाकेटी चलाक छ।
धनबहादुरलाई त भनिआइहाल्छ।
भर्खर आयो भनेपछि।
समयमा बेच्न पायो भने त ठाउँ उडिहाल्छ। काम त गऱ्यो सुखा।
हेर्दैछु, हेरेको थिएँ नि, छोरालाई नहेरेर कसलाई हेर्नु? ए साह्रै राम्रो रहेछ।
सबै।
खोइ तर यो सोलिङ चाहिँ हिँड्दैन त, पुत्लुकै लड्छ है यत्रो ठाउँमा। एकैछिन चाहिँ लडेर हल्ला।
वरिपरिको काम।
ट्याक्स
त्यो तगारो त्यहाँ डोलाइदिएको नि त।
ल यहाँको सफा गर्दैछु त्यति बेला हो। ल वरिपरिको आज हुँदैछ 4 नम्बरको वरिपरिको सफा हुँदैछ। आज चाहिँ 4 नम्बर स्तम्भ वरिपरिको सफा हुँदैछ। अब हामी फाइनल गर्दैछौँ। अब छोड्ने बेला भएको छ हामीले। यसरी त्यो ड्रमलाई घुमाएर त्यो मुनि गर्नुपर्छ। त्यो सरिताको छेउको अलिक खन्नुपर्छ गैँतीले, अल्गो भएको छ त्यहाँ होइन, त्यो डाँडा पनि खन्नुपर्छ। गैँतीले त्यो गैँतीले त्यो। ल सोएब पनि यहाँ आएको छ आज। सोएबले आज काम गर्दैछ। ल कहाँ ले ले न हौ।
आयो ब्रेक बिना गाडी।
त्यो हो गैँती।
गाडी तल छ।
झन् तल
हजुर सर के भयो हजुर?
कहाँ छ गैँती? यही देख्यो अनि
जिबिसीबाटै जिबिसीबाटै।
भन्नु।
हजुर जिबिसीबाट हजुर। होइन होइन तल तल जिबिसीबाट हजुर। छैन छैन हजुर। हजुर नमस्ते नमस्ते हजुर नमस्ते नमस्ते हजुर। कहाँ छ लाटाले हालिदिनुहोस् है।
अनुहारले चाहिँ 100 रुपियाँ
अर्को छैन, अर्कोले अर्को।
टिका मधेस गर्नुपर्ने।
त्यहाँबाट यसरी गर्ने यो ढुङ्गा भयो नि यो ढुङ्गा त पल्टिने रहेछ अनि केलाउनु साह्रो हुन्छ कि
अर्को त छैन।
गर्नुपर्छ भन्छ। त्यसलाई घुमाउँदै घुमाउँदै निकाल त।
ड्रोन दामी रहेछ अहिले त।
हजुर ल हाम्रो राजेश दाइ पनि आउनुहोस् है, मैले पनि कभर गरेँ उहाँलाई।
अब आमा, अब उहाँ त अनि अध्यक्ष पद छोडेर भ्लगर पो हुनु।
अब त्यो हो यहाँ अध्यक्ष पद घटेपछि के गर्छ भन्दा नि यो गर्ने हो क्या।
गाइज के छ भन्दै यस गाइज, म त आउँदैछु तपाईँहरूकोतिर भन्दा पुरा भ्लग बनाइदिइरहेको क्या।
त्यो
गाइजहरू के छ हालखबर भन्दा होइन, पुरा रमाइलो हुन्छ। सबै चढिसक्यो ढुङ्गामाथि।
चढाइसक्यौँ पो हामीले त। यो अन्तिमको बिट मार्ने अहिले उ गरेर
यो के पो फिनिसिङ भइसकेको ढुङ्गाहरू चाहिँ
ढुङ्गा खोप्ने त सक्यो। अब एउटा त्यही एउटा दुइटा खोपिन्छ कि नभए खोपिँदैन होला।
सक्यो।
सम्पन्न भयो।
अन्त यो लेडिजको चाहिँ ए धावक।
ऊ निरा हजुर हजुर। आज मोमो त्यो स्टिमले साह्रो पारेको छ अरे भन्छ यो बहिनी, अनि गाह्रो पारेको छ अरे। ऊ कञ्चन झन् अनुहार देखाउने भयो छोडिसकेको छ।
ल्याउनु पर्थ्यो।
निया ल्याउनु पर्थ्यो। नचलाउनु ल, चलाउनु हस्, लड्छ नि हो त्यो।
गाडी आयो,
अहिले
आयो आयो, छोडौँ छोडौँ।
बाँध्नु। म चाहिँ राम्रो छ तर फोटो
यो यस्तो त पल्लो उहाँको नाम चाहिँ मलाई एउटै मात्रै ढुङ्गाले
त्यसैले एक्लै हिँड्न गाह्रो हुँदो रहेछ कि।
ढुङ्गा कला।
मेरो गीत चाहिँ त्यसो बनाएको होइन।
दाजु नै दिएको छ हजुरलाई। तपाईँको स्याङ्जाको माया यहाँ ऊ पूर्वलाई
तपाईँको खुट्टाको अलिकति काट्नु,
धरानको नगरे।
आर्थिक सहयोग गर्नलाई कसैले रोक्न सक्दैन।
पखाल्नु पाएन त्यहाँ अलिक गहिरै भयो, यता खुट्टाको अलिक हो त्यसो।
चार म लडाइँको यसमा धेरै पछि हाम्रो ढुङ्गा कला पार्क आइपुगेको छ।
किनमा भन्छ मलाई त्यो
पर उयो पो छरिरहेको
ढुङ्गा कला पार्क।
त्यति भारी कुदाइलाई त उपर पल्लो त्यो हातले थाम्न, हातले दुईपट्टि बराबर ल बराबर थाम्नुपर्छ हातले, लडी जान्छ नि फेरि।
होइन हौ, यो यता गरेको एकपट्टि मात्रै दिएको
बराबर थाम्नु, ब्यालेन्स मिलाउनु पर्छ क्या हातले।
भरिसक्यो लान्छ घरिघरि। अनि
सक्दिनँ।
यो धेरै घर पार्किङमा धेरै।
यो केटाले त म धुन्दैसित आउँछु भन्छ। के हेर चकचक गरेको।
7 1 8, 3 9, 9जना मान्छे गयो।
35। अँ
कति एकजनाको भागमा कतिसम्म पऱ्यो?
एकजनाले एउटावटा सबैले गरे, हामीले गर्नेमा हाम्रो शङ्कर बडाइले दुईवटा गरिदिनु भयो श्रममा।
घरमा चाहिँ कोसँग बस्छु? अँ मैले चाबी लाएर आएको छु।
त्यहाँदेखि त्यो श्रम बाहेक उहाँले कति गर्नु, एउटा दुईवटा,
पेन पनि च्यातेछ त तिम्रो त
अल्छी लागिसक्यो।
मेयर तिनवटा उहाँले मात्रै दुईवटा गर्नुभयो।
पछाडि।
अनि दिपेन चम्जोङले एउटा श्रममा गर्नुभयो, एउटा दुईवटा चाहिँ उमा गर्नुभयो,
त्यसो भन्नु उताबाट हातले अघिको जस्तो मजाले कति धेरै खुसी आइरहेको।
रोजगारीमा गर्नुभयो। सुमनले पनि दुईवटा गरे भनौँ न।
मजाले पुछ न जाने गौरी।
सुमनले एउटा चाहिँ यो त्यो
अहिले जान्छ कि जाँदैन त्यसो?
त्यहीँ बस्नु न म।
अर्को चाहिँ गर्नुभयो, उहाँले तिनवटा गर्नुभयो लगायत यसरी।
म पनि एक
अनि साथी यहाँ यो दुईवटा लोकल पनि गर्नुभयो शङ्करले, लोकल त्यसैले गर्दाखेरि शङ्करले आफूले गरे,
ओ गौरी
हो।
अनि सुमन अनि चाहिँ दिपेन आयो।
यो यो हाम्रो श्रमदान र सहयोगबाटै हो।
एउटा एउटा श्रमबाट गरे, शङ्करले
ए एउटा एउटा सबै मूर्तिकार।
बाँसको
दुईवटा पैसामा गरिदियो, अरू चाहिँ रोजगारीमा गरे।
ए हजुर,
अनि रोजगारीमा गर्दा पनि त्यही मनकाजी माथिको
सहयोग यस नगरको पैसा परेको
नगरको
तपाईँले यो श्रमदानको यसमा लागेर यो एउटा
श्रममा त्यहाँ गएको चाहिँ फाइदा लिएको भनौँ न।
सरल तरिकाले गर्नुभयो। अध्यक्षकालमा यो तपाईँले एउटा इतिहास रच्ने मौका पाउनु, साधारण ढङ्गले राख्नुभयो, अध्यक्ष राख्नुभयो नि अध्यक्षज्यूको पालोमा तपाईँले पनि फेरि यो फरक ढङ्गले त्यो चाहिँ फेरि हाम्रो म्याक्स टोलीले होइन,
ए साथ यो चाहिँ म्याक्स टिमले म्याक्स टिमले गरिदिनु भएको छ, भाइसँग गरिदिनु भयो। अनि यसमा मिस्त्री काम चाहिँ आनन्द, जय र भूमिका लगायतले गरे यो प्रकारको बनायो।
त्यो पनि सबै श्रमबाटै हो।
श्रम होइन, यो जुन यताको डेकोरेसन गर्ने चाहिँ पैसामा गरे होइन, तर त्यो जुन स्तम्भ तयार गरेको आफ्नो श्रमबाट गरे।
ए अनि चाहिँ मोटामोटी अब यो मूर्तिकारले गर्ने काम र यो हाम्रो यो म्याक्सले गरेको टोलीले यो चाहिँ अब फरक फरक मिस्त्रीहरू होइन, फिनिसिङ बाटोहरू
यो चाहिँ फिनिसिङ बाटोहरू हामी आफै गर्दैछौँ कि हाम्रो चेलीबेटीहरूले गर्दै श्रममा।
ए आफै गर्दा हुन्छ। ए आफै हो, स्थानीयहरू हो। ए यो पुरै श्रमदान पो रहेछ।
अब यस्तो छ, उहाँहरूलाई हामीले फुल दिनु पऱ्यो भने 700-800 लिन्छ, हामीले चाहिँ 500मा रोजगारी त्यही आर्थिक सहयोगबाट नै त्यसैबाट छैन।
अनि यो खर्च चाहिँ कसरी जुटाउँछ? ए आउँदैछ यो, ए यस नगरको पैसा परेको छैन, वडाको छैन।
हाम्रो डोर हाली फारेको छ,
ए काम भन्नु परेन, त्यस फर्मालिटी गर्नु परेन। त्यो पनि आयो योपालि मैले फर्स्ट टाइम सुनेको त सुनेको थिइनँ डोराहरू।
डोर हाली होइन
अब हामीले सुनेको थियौँ, त्यस हामी साधारण मान्छे त्यो कुरा पनि सिक्न पाइयो।
गाडीको कुरा त कति वर्ष भन्छ
यस्तो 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 कुराहरू सिक्नु पाइयो।
आयो।
अनि कति तपाईँले गर्नुभएको त्यो अरूले पनि सिक्नु पाइयो। पेट्रोलहरू आफ्नो घरको विकास हुन्छ।
होइन, यो चाहिँ मैले यो अनुरोध पनि यो अब त्यहाँ मैले के भन्दाखेरि पौडी खेल्न जाने, माछा टोलेर खाने भनेर अर्को पनि गर्दैन।
हजुर।
त्यस्तो ठाउँमा अहिले मनकाको कुरा होइन, त्यो सबै पैसा भइरहेको छ। यहाँबाट पनि फेरि 5-10 हजार कमाएर गयो भने पनि त्यो एउटा पनि थप्यो। 12 महिनामा 1,10,000 भयो। त्यो हिसाबले मैले एउटा योजना बनाएको 40 लाख योजना, त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई अर्को अध्ययन भएन, अर्को पुस्ताको लागि चाहिँ सम्पत्ति
तोला भाला
लागि संरक्षण गर्नु पऱ्यो। पनि गएको थियो, झन्डै 80,000 त हावा चाहिँ
एक दिनमै भनेपछि त।
भयो ल गौरी।
अनि मैले त गोलापुर लेख्नु थियो
अर्को नाइहरू
अस्ति वैशाखमा 17 लाख कति भएको थियो।
50 लाख 50,000 गर्दै 15 लाख महिना
म सक्दिनँ के अलि छोड छोड अहिले उहीँ पर्ने त लडाइँ अनि छैन
हजुर
सानो रकम हो त त्यो।
को पनि हुँदैन।
अब अस्ति वैशाखमा त 17 लाख कति आयो।
अनि
धेरै अब नगरलाई त अब भनेपछि तपाईँको यो अब फिनिसिङहरू फुलहरू हजुर।
अब हामी यो माटो काट्छौँ उता, यसलाई माटो फेरि यस्तो बनाउँछौँ, स्लोप बनाउँछौँ क्या
नसक्ने रहेछ
ए हजुर हजुर,
अब यहाँ अलिअलि यहाँ थप्छौँ, अनि यसलाई चाहिँ काटेर उता स्लोप गर्छौँ।
त्यो बेलुका
त्यो त पुरा हरियाली होला नि होइन पछि।
त्यसलाई चाहिँ हरियाली राख्न पर्ने भनेको फुलहरू कस्तो फुल उठ्ने भन्ने कुरा भएको छैन, तर डोडो सर चाहिँ त्यहाँदेखि यो माथिसम्म चाहिँ बगान बेली बचाउने, उताबाट चाहिँ केही पनि नदेख्ने बनाउने भनेको।
हजुर। ए ओके है।
यो भित्रै आएर मात्रै हेर्न पाउने खालको बनाउने।
त्यो पनि अब सबै कतिवटा मूर्ति भयो
अहिले 30वटा
नयाँ थपिएको चाहिँ अब पहिला
यिनीहरू यताको चाहिँ थियो, यताको चाहिँ हामीले अहिले भर्खर राखेको।
उता अब तपाईँको लगभग अब यो कम्प्लिट चाहिँ लगभग कति हुन्छ?
यो चाहिँ के भन्ने भन्दाखेरि
ए
बाँकी छ यहाँ तल
रिस उठिरहन्थ्यो।
ए तल
त्यसलाई फेरि काउन्टर त्यहाँ त्यो भएर उता फर्केको मूर्ति सबै त्यहाँबाट छिरेर यो हेर्दै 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 आउने
ए मेन चाहिँ तल हो।
नानी बेलबेटा खेल्छ
भनेर हो क्या। त्यो फर्केको यो चाहिँ हामी बन्दै गर्छौँ होला लगभग।
यो चाहिँ अब निस्किने भयो। ए बन्द गाडी साडी छिराउनु
हो त्यस्तो परेको छ। अनि त्यो हिसाबले गर्दाखेरि अब शौचालय परियोजना छँदै, अनि एउटा रिजर्भ काउन्टर, एउटा सानो पखल पनि पानी सानी गोर्खाली त्यो पनि एउटा आम्दानी हो।
ए
त्यो हिसाबले गर्नुपर्ने छ। अनि अब यता पछाडिमा चाहिँ माथितिर अब यतापट्टि तिनै तहको लाउरेले पार्क बनाउँदैछ मामाले।
हजुर
अनि यतापट्टि एउटा चुम्लुङ सरकारी त्यो डाँडामा लिएको छ, यतापट्टि चाहिँ यो कुनाखोला पनि लिएको छ। अनि यो सिन्धुको माथिपट्टिको भागमा चाहिँ एउटा त्यो हाम्रो लाखेको मूर्ति राख्ने भन्ने त्यो पछाडि चाहिँ हामीले चाहिँ अब त्यो पोखरीहरूको काम
हजुर ए
जान्छु।
मेयर साहबले बसेर के सल्लाह दिनुभयो, के नयाँ कुरा?
मेयर साहबले अब के के बन्यो मलाई देखाउनु भयो। उसले पुस्केर गर्छ, गार्डन गरेर जानुभयो
ए
अनि कोही पनि अब उहाँको मिलेको पनि होइन, देश मिलेको पनि त्यो उहाँले नगरपालिकाले सबै कुरालाई हेर्नु पनि के के नगरेकै हो। धनबहादुर राईले गरेको पनि यहाँको जनप्रतिनिधिले के गरेको, नेपालको जनप्रतिनिधिले गरेको पनि यो चाहिँ एकदमै धरानको नितान्त सम्पत्ति हो नि त।
हो
यसलाई संरक्षण गर्ने, हेर्ने,